साथीहरू नमस्कार। आज म तपाईहरुलाई find the arithmetic mean from the following data by direct method and shortcut method भनेर दुईटा मेथडले अर्थमेटिक मिन फाइन्ड आउट गर्न सिकाउँछु। एउटा क्वेसन छ, मार्क्स छ 5, 10, 15, 20, 25, number of student छ 4, 6, 8, 5, 2। सबैभन्दा पहिले यो क्वेसन बुझ्नतिर लागौँ। यो मार्क्स र नम्बर अफ स्टुडेन्टको सम्बन्ध के हो, किन यस्तो खालको डाटा दिएको हो भन्ने कुरा बुझौँ। कुनै पनि एउटा सब्जेक्टमा अब्टेन गरेको मार्क्स 5, त्यो 5 मार्क्स ल्याउने स्टुडेन्ट चाहिँ 4 जना छ, 10 मार्क्स ल्याउने स्टुडेन्ट 6 जना छ, 15 मार्क्स ल्याउने स्टुडेन्ट 8 जना छ, 20 मार्क्स ल्याउने 5 जना छ र 25 मार्क्स ल्याउने 2 जना छ भन्न खोजेको हो। अब अर्थमेटिक मिन भन्ने बित्तिकै हामीले सिम्पल एभरेज भन्ने बुझ्छौँ। सिम्पल एभरेज क्यालकुलेसन गर्नलाई यहाँ दुईवटा मेथडहरू छ, एउटा डाइरेक्ट मेथड, एउटा सर्टकट मेथड। सोलुसनमा जाउँ। सोलुसनमा सबैभन्दा पहिले फर्स्ट नम्बरको सोलुसनमा जाउँ, डाइरेक्ट मेथड। डाइरेक्ट मेथड हामीलाई थाहा छ। अब म यहाँ तपाईँलाई एभरेजको फर्मुला लेखिदिन्छु सर्टकट मेथडमा, सरी डाइरेक्ट मेथडमा। अर्थमेटिक मिन निकाल्ने सूत्र भनेको summation F into X divide by N हुन्छ, वेयर समेसन एफएक्स भनेको sum of the product of frequency and observation भनेको मार्क्स र नम्बर अफ स्टुडेन्टको मल्टिप्लाईलाई सम गरेको, डिभाइड बाई एन भनेको सम अफ the frequency हो। अब यो टेबल बनाउनतिर लागौँ। हाम्रो मार्क्स छ, मार्क्सलाई हामी एक्सले डिनोट गरौँ, मार्क्स। त्यसपछि हाम्रो नम्बर अफ स्टुडेन्ट छ, फ्रिक्वेन्सी भन्ने बेला डाइरेक्ट फ्रिक्वेन्सीलाई हामीले एफले डिनोट गरौँ। अब फर्मुला अनुसार हामीलाई एफ र एक्सको मल्टिप्लाई चाहिन्छ, एफ इन्टु एक्स भयो यो कोलम। यति भएपछि हामीलाई कोलमहरू पुग्छ। अब हेर्नु है त, मार्क्स 5, 10, 15, 20, 25 छ। यो 5, 10, 15, 20, 25 छ। अब त्यसपछि 5सँगको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 4 छ, 10सँगको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 6 छ, 15सँगको 8 छ, 20सँगको 5 छ र 25सँगको 2 छ। यति गरिसकेपछि हामीले एफ र एक्सको मल्टिप्लाई निकाल्नुपर्छ। 5 इन्टु 4, 5 4 जा 20, 10 6 जा 60, 15 8 15 इन्टु 8 120, 20 5 100, 25 दुना 50। अब हामीलाई फर्मुलामा चाहिने प्यारामिटर भनेको समेसन एफएक्स हो। समेसन एफएक्स भनेको यही एफएक्सलाई हामीले सम गर्ने हो, जोड्ने हो। एफएक्स इक्वल टु 120 हो। अब मैले सुरुदेखि जोड्दै जान्छु। जोड्दै जाँदाखेरि भनेको 20 प्लस 60 प्लस 120 प्लस 100 प्लस 50 गर्दाखेरि हाम्रो आयो 350। अब त्यहाँ हामीलाई फर्मुलामा एन छ, एन भनेको समेसन एफ हो। यहाँ हेर्नु है, समेसन एफ लेखिदिन्छु म, सजिलो हुन्छ बुझ्नलाई। 4 4 10, 8 18, 5 23, 24 25, यहाँ भयो 25। अब यति टेबल बनाइसकेपछि हामीले त्यही formula by using formula arithmetic mean AM मैले सर्ट फर्ममा लेखेँ, bar X is equal to summation FX divide by N हो। समेसन एफएक्स आएको छ हाम्रो 350 डिभाइड बाई एन भनेको 25 आएको छ। 350 डिभाइड बाई 25 गर्दाखेरि कति हुन्छ त, हाम्रो फाइनल एन्सर चाहिँ 14 भनेर यसरी एन्सर आयो। यो हो डाइरेक्ट मेथड है। अब सर्टकट मेथडबाट हामीले यसैलाई फर्दर क्यालकुलेसन गर्दा चाहिँ हामीले डेभिएसन निकाल्नुपर्ने हुन्छ, मिन भ्यालु र हामीले कुनै एउटा एजुम मिन मानेर त्यसको डेभिएसन निकाल्नुपर्ने हुन्छ। त्यो कसरी निकाल्ने म तपाईँहरूलाई सिकाउँछु। अब सेकेन्ड मेथडमा shortcut method, method 2, shortcut method. अब हेर्नुहोस् है, यो मेथडमा चाहिँ बार एक्स भनेको फर्मुला भनेको A plus summation FD divide by N हुन्छ। हेर्नु है, A plus summation FD divide by N हुन्छ, वेयर ए भनेको के हो त? एज्युम मिन, हामीले कुनै एउटा मिन सपोज गर्छौँ र डी भनेको एक्स माइनस ए हो, जसलाई चाहिँ हामी डेभिएसन भन्छौँ। Deviation taken from the observation हो यो भनेको। अब हेर्नुहोस् है त्यसको सोल्युसन। यहाँ मार्क्स भयो, हामी मार्क्सलाई एक्स लेखौँ। अब त्यसपछि यसको फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीलाई एफ भनेर लेखौँ। अब deviation D is equal to X minus A, हामीले ए सपोज गर्छौँ। अब एफ डी गर्छौँ। एफडी गरिसकेपछि भनेको हाम्रो टेबलको काम सकिन्छ। हेर्नुहोस् है, यहाँ माथि लेख्दा पनि हुन्छ, लेट ए इक्वल टु बिचतिरको भ्यालु 15। हेर्नु त, यो ए भनेको मैले कति माने? 15 माने। अब त्यसो हो भने एक्स माइनस ए भनेको ठाउँमा ए को ठाउँमा जति बेला पनि के हाल्नु पऱ्यो? 15 हाल्नु पऱ्यो। मार्क्स भनेको हाम्रो 5, 10, 15, 20 र 25 छ। मैले टेबललाई पनि के गरेँ त? क्लोज गरिदिएँ। अब फ्रिक्वेन्सी त्यसको करेस्पोन्डिङ यहाँ गिभनको नै लेख्ने हो, 6, 4, 6, 8, 5 र 2। अब हेर्नुहोस् है त, डी भनेको एक्स माइनस ए हो। एक्स कहाँ छ? यहाँ छ, मार्क्स हो। मार्क्समा एज्युम मार्क्स घटाउने हो हामीले। एज्युम मार्क्स भनेको चाहिँ मानौँ हामीले यो मिन चाहिँ यति आउँछ होला भनेर एक खालको प्रेडिक्सन गरेको हो, तर त्यति नै आउनुपर्छ भन्ने छैन, त्यति नआउन पनि सक्छ। अब 5 माइनस ए, 5 माइनस कति गर्नु पऱ्यो? 5 माइनस 15। हामीले 15 मानेको हो मार्क्स। 5 माइनस 15 गर्दा कति हुन्छ? माइनस 10। 10 माइनस 15 गर्दा माइनस 5। अब यो 15 माइनस 15 गर्दाखेरि कति हुन्छ त? यहाँ 0 हुन्छ। अब यसरी हाम्रो रेगुलर इन्टरभलमा छ, हेर्नुहोस् है त, 5, 10, 15, 20, 25 छ भने, 5, 10, 15, 20, 25 छ भने अब यो 0 जहाँ आयो त्यहाँबाट माथि जति आएको छ त्यति नै पोजिटिभ भ्यालुहरू 5 र 10 यसरी आउँछ है। अब यसरी आइसकेपछि भनेको तपाईँको एफ र डीको मल्टिप्लाई गर्नु पऱ्यो। 10 इन्टु 4 माइनस 40, यो माइनस छ भने यो माइनस लेख्न छुटाउनु हुँदैन है। 5 छका माइनस 30, 0 इन्टु 8 0, 5 पञ्चे 25, 10 दुना 20। अब हामीलाई फर्मुलाबाट चाहिने प्यारामिटर भनेको एउटा ए हो, ए जुन चाहिँ हामीले सपोज गरिसकेका छौँ, समेसन एफडी हो र एन हो। भनेपछि समेसन एफडी चाहिँदो रहेछ एउटा है, समेसन एफडी चाहिँदो रहेछ। अब भनेको यसलाई जोड्नु पऱ्यो हामीले, 20 र 25ले 45 प्लस 45, यो हेर्नु है प्लस 45 हो। 30 र 40ले 70, भनेको माइनस 70 हो। 70बाट 45 घटाउँदा भनेको कति हुन्छ? 6मा 4 घटाउँदा 2, 25 हुँदो रहेछ होइन। यो माइनस 25 भयो, माइनस 25 भयो। अब हामीलाई त यहाँ एफ पनि चाहियो नि, भनेको एन पनि चाहियो नि, समेसन एफ चाहियो नि। यो भनेको एन हो, योलाई कि यो भनेको के अरे समेसन एफ हो। यो लेख्नुपर्छ भन्ने छैन, समेसन एफ लेख्नुपर्छ भन्ने छैन, तर एन भनेको चाहिँ समेसन एफ हो भनेर बुझ्नको लागि मैले यहाँ लेखिदिएको है त। अब अघि जति भएको थियो समेसन एफ भनेको त्यति नै हुने, अहिले पनि हामीले फ्रिक्वेन्सीमा केही पनि चेन्ज गरेका छैनौँ। 4 6 10 8 18 5 23 2 25, यति भएपछि हाम्रो टेबल बनाउने काम सक्यो। अब टेबल बनाउने काम सक्यो। अब हामीले क्यालकुलेसन गर्नु पर्यो। We have भन्ने, हेर्नुहोस् है त, मैले यहीँदेखि कन्टिन्यू गर्ने। We have bar x is equal to, यो भनेको arithmetic mean is equal to assume mean plus summation FD dash divide by N. यो भनेको or bar x is equal to A भनेर हामीले कति सपोज गरेका छौँ? 15 हो, जुन चाहिँ 15 प्लस समेसन एफडी कति आयो? माइनस 25, माइनस 25 छ भने माइनस 25 लेख्ने। एन भनेको कति आएको छ? 25 आएको छ। यहाँ हेर्नुहोस् त, एन भनेको 25 हो नि। त्यसो हो भने इक्वल टु 15, यो माइनसले त मल्टिप्लाई गर्दा माइनस भयो, 25 एकान 25 भनेको 25ले 25लाई एकचोटि भाग जान्छ, 15 माइनस 1 भयो, देयरफोर 15 माइनस 1 भनेको कति भयो त? 14 चाहिँ एन्सर भयो। Therefore bar x equal to, अब हेर्नु त अघि डाइरेक्ट मेथडबाट गरेको एन्सर पनि कति थियो? 14 थियो।
भनेको हामीले अनि मेथड टूमा सर्टकट मेथडबाट गर्दा पनि एन्सर भनेको 40 नै आयो। भनेको यो दुइटै मेथडमा के हामीले कमन कुरा पायौँ भने हाम्रो एन्सर चाहिँ एउटै छ। भन्नुको मतलब मिनमा चाहिँ हामीले सर्टकट मेथड प्रयोग गर्दाखेरि पनि र डाइरेक्ट मेथड प्रयोग गर्दाखेरि पनि मिन चाहिँ एउटै आउँदो रहेछ। यसको मतलब के हो भने it is independent of change of origin भन्छौँ क्या हामी। हेर्नुहोस् है, यो independent of change of origin भनेको चाहिँ के हो भने यदि मेन भ्यालुमा मेन अब्जर्भेसनमा केही चिज घटायो भने त्यो घटाउँदाखेरि पनि आउने मिनको क्यालकुलेसन भनेको एउटै हुन्छ। It is independent of change of origin भयो है त। यसरी गर्नुपर्छ। हस्, thank you.